नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल विमर्शको यो 33औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यस अङ्कमा अहिले नेपालमा जुन खालको राजनीतिक ध्रुवीकरणको प्रयत्नहरू भइरहेको छ र यो राजनीतिक ध्रुवीकरणले देशलाई कुन दिशातर्फ लिएर जान खोजिरहेको छ त्यो विषयमा आज हामी गहन रूपमा चाहिँ छलफल गर्नेछौँ। र आजको गहन रूपमा छलफल गर्नको लागि प्रतीकको रूपमा एउटा पक्षको नेतृत्व रवि बालेनजीहरूले गरिरहेको छ भने अर्को पक्षको नेतृत्व आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरिरहेको अवस्था छ। यस्तो परिस्थितिमा पुराना र नयाँ र त्यसपछि गएर जेनजी र पुराना दल र त्यसपछि गएर जेनजी र नयाँ दलको बिचको चाहिँ जुन एक खालको चाहिँ अन्तर सङ्घर्ष जस्तो चाहिँ देखिएको छ, सम्भवतः आजको यस विश्लेषणमा हामी यो पाटोलाई चाहिँ विश्लेषण गर्ने प्रयत्न चाहिँ गरिरहेको पक्कै पनि हुनेछौँ। र आज नेपालमा जुन रूपमा चाहिँ नयाँ दल र पुराना दलको बिचमा ध्रुवीकरण भइरहेको छ, यो ध्रुवीकरणले पक्कै पनि नेपाललाई एकपटक पुनः एउटा पुरानो र नयाँ बिचको चाहिँ अन्तर सङ्घर्षमा एउटा द्वन्द्वात्मक स्थितिमा लिएर जाने हो कि भन्ने सर्वत्र आशंका गरिएको छ। र यसमा पनि मूल रूपमा नयाँ राजनीतिक दलहरू जो भदौको 23 र 24 गते जेनजी आन्दोलन जुन भयो, त्यो जेनजी आन्दोलनको चाहिँ एउटा पृष्ठभूमिमा नयाँ राजनीतिक दलहरूले त्यही मार्फत नै चाहिँ आफ्नो भविष्य खोजिरहेको स्थिति छ भने पुराना राजनीतिक दलहरू हिजोको चाहिँ जुन उनीहरूको चाहिँ 30-35 वर्षदेखिको निरन्तर रूपमा राज्य सत्तामाथिको चाहिँ जुन पकड हो, पहुँच हो, त्यसको पुनरावृत्ति खोजिरहेको अवस्था छ। के नेपालमा अब पुराना दलहरूले चाहे जस्तो पुनरावृत्ति हुन सक्छ त? एउटा प्रश्न यहाँनिर उभिएको छ भने अर्को चाहिँ नयाँ राजनीतिक दलहरूले चाहे जस्तो के नेपाल अगाडि जान सक्छ त भन्ने कुरालाई चाहिँ आज निर्कल गर्नुपर्ने हुन्छ भने यसमा कुन हदसम्म चाहिँ नेपालको भू राजनीति जुन छ त्यो भू राजनीति पनि कहीँ न कतै चाहिँ त्यसले आफ्नो स्पेस खोजिरहेको र त्यो स्पेसभित्र भू राजनीतिक भूमिका पनि कस्तो हुन्छ भन्ने कुरा अहम सवाल चाहिँ आज उभिएको पक्कै पनि छ। यसर्थ आजको चाहिँ यो जुन बहस छ, यो बहसलाई चाहिँ मूल रूपमा दुईवटा प्रतीकको रूपमा यहाँनिर चाहिँ व्याख्या र विश्लेषण गर्न खोजिएको छ। एउटा नयाँको नेतृत्व गर्ने, इभन जेनजी आन्दोलनका आर्किटेक्ट र डिजाइनरका रूपमा चाहिँ चिनिने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, उनको नेपालको राजनीतिमा जुन खालको उदय भएको छ, अर्थात् चाहिँ जुन एउटा सुसुप्त र चाहिँ अदृश्य रूपमा चाहिँ जुन उनको उदय भएको छ र उनले जुन खालको आजसम्म चाहिँ भूमिकाहरू गरिरहेका छन्, त्यो पक्कै पनि नेपालको राजनीतिमा बियोन्ड the imagination, कसैले पनि चाहिँ सोच्न नसकेको कि राजनीतिमा चाहिँ यो ढङ्गबाट कुनै पनि पात्रले चाहिँ आफूलाई स्थापित गर्दै राजनीतिको एउटा शिखरतर्फ लिएर जान सक्छ भन्ने खालको कसैले पनि अनुमान गरेको थिएन। तर जुन चाहिँ टेक्नोलोजीको चाहिँ परिवर्तन हो, जुन चाहिँ साइन्समा आएको चाहिँ परिवर्तन हो, सम्भवतः लाग्छ जुन होल मिडियामा आएको चाहिँ परिवर्तन हो, त्यो एउटा परिवर्तन चाहिँ बालेन शाहजी जस्ताहरूलाई नेता बनाउनको लागि चाहिँ पक्कै पनि सहायकको भूमिका निर्वाह गरे भन्ने कुराहरू अब दुविधा रहेन। भने अर्कोतर्फ पुराना राजनीतिक दलहरू उही पुरानो शैलीमा र पुरानै चाहिँ एउटा मूल्य मान्यता र पद्धतिका आधारमा जो यथास्थितिमा चाहिँ उनीहरूले चाहिँ नेपाललाई राखिरहेको स्थिति थियो, अर्थात् स्टाग्नेसनको पोलिटिक्समा जो नेपाललाई राखिरहेका थिए पुराना दलहरूले, अब त्यसैको पुनरावृत्तिको लागि अब एउटा दल होइन, दुईटा दल होइन, प्राय पुराना चाहिँ राजनीतिक दलहरू एक ठाउँमा आउने जुन परिस्थितिको निर्माण भएको छ, यसमा पक्कै पनि चाहिँ गत भदौ 23 र 24 गतेको जेनजी मुभमेन्टले पुराना राजनीतिक दलहरूलाई डिफेन्सिभ चाहिँ अवश्य पनि बनाएको छ। त्यसले गर्दाखेरि प्रतीकको रूपमा आज पुराना दलहरूबाट चाहिँ नेतृत्वकर्ताको रूपमा चाहिँ नेकपा एमालेका अध्यक्ष जो जेनजी आन्दोलनले उनलाई सत्ताबाट च्युत गरेको थियो र उनी नै आज चाहिँ त्यो नेतृत्व गर्ने तहमा पुगेका छन् र उनले जुन विशेष गरेर चाहिँ संसद पुनर्स्थापनाको चाहिँ मुद्दा उठाइरहेका छन्, त्यसको स्पष्ट सङ्केत छ कि हिजोको रजगज चाहिँ फिर्ता हुनु पर्यो। आजसम्म हाम्रो सबैतर्फ चाहिँ हाम्रो पकड छ, चाहे त्यो चाहिँ प्रशासनमा होस्, चाहे सुरक्षामा होस्, चाहे त्यो न्यायालयमा होस् र इभन नेपाली जनतामा पनि चाहिँ जुन हाम्रो हिजोको स्थिति हो आज पनि त्यही कायम नै छ। 7वटा प्रदेशमा चाहिँ जुन सरकार हो ती सरकारहरू पनि चाहिँ निरन्तर रूपमा त्यही भ्यालु सिस्टममा र तिनै राजनीतिक दलहरूको चाहिँ पकडमा छ भने स्थानीय तह पनि पकडमा भएकोले चाहिँ यति एउटा चाहिँ संसद बाँकी हो, त्यो संसदको पुनर्स्थापना भयो भने हामी पुनः पहिलेको स्थितिमा पुग्छौँ भन्ने खालको जुन एउटा भ्रम पालेर चाहिँ उहाँहरू बसिरहनु भएको छ। विशेष गरेर केपी शर्मा ओली चाहिँ जुन एउटा हुङ्कारका साथ पुनः तेस्रो पटक चाहिँ नेकपा एमालेको अध्यक्ष हुनुभएको छ र उहाँले चाहिँ त्यो पुराना राजनीतिक दल, पुरानो राजनीतिक संस्कार र त्यसपछि गएर पुरानो चाहिँ जुन तन्त्र हो त्यो तन्त्रलाई चाहिँ निरन्तर रूपमा अगाडि लिएर जानको लागि जुन प्रयत्न गर्नुभएको छ, यसले पक्कै पनि चाहिँ नयाँ र पुरानो बिचको चाहिँ द्वन्द्व अवश्य पनि देखिन्छ। अब आउँ यो जुन बालेन शाहजीको चाहिँ उदय भएको थियो, सम्भवतः हामी पनि त्यति बेला चाहिँ विभिन्न सार्वजनिक चाहिँ कार्यक्रमहरूमा सार्वजनिक रूपमा नै मिडिया मार्फत चाहिँ हामी बोल्ने गर्थ्यौँ कि बालेन शाहजीले चुनाव जित्नुहुन्छ र भनेर भन्दा गर्दाखेरिमा चाहिँ हामीले बडा सरी भनेर भन्नुपर्ने हुन्छ। हामीले पनि चाहिँ बालेन शाहजीले चुनाव जित्नुहुन्छ नै भनेर भन्न सकिरहेका थिएनौँ। तर जुन खालको स्थिति यस त्योभन्दा अगाडिको विशेष गरेर विक्रमसम्म 2079 को चाहिँ जुन पछिल्लो आम निर्वाचन र पछिल्लो स्थानीय निर्वाचन भयो, त्योभन्दा अगाडिको 2074 को चाहिँ स्थानीय निर्वाचनमा चाहिँ काठमाडौँ महानगरपालिकाकै मेयरमा जसरी चाहिँ रन्जु दर्शना र किशोर थापाले नयाँ उम्मेदवारको रूपमा पुराना राजनीतिक दलहरूलाई जुन चुनौती दिएका थिए, वास्तवमा चाहिँ त्यो चुनौतीले काठमाडौँमा परिवर्तन हुँदैछ भन्ने सङ्केत त गरेको थियो, तर त्यो कुराहरूलाई पुराना राजनीतिक दलहरूले चाहिँ बुझ्न सकिरहेको स्थिति चाहिँ थिएन र इभन कतिपय चाहिँ विद्वान विश्लेषकहरूले पनि त्यो कुरालाई बुझ्न सकिरहेको स्थिति थिएन। र बालेन शाहजी जसरी चाहिँ उहाँ आउनुभयो, वास्तवमा चाहिँ अहिलेको चाहिँ जुन सोसियल मिडिया हो, त्यो जुन टेक्नोलोजी हो, त्यो टेक्नोलोजी चाहिँ आम युवाका माझमा चाहिँ उहाँले लिएर जानुभयो, आम घरभित्र पस्नुभयो। परम्परागत शैलीको चाहिँ जुन चुनाव गर्ने तरिका हो, त्यो चुनाव गर्ने तरिकालाई चाहिँ उहाँले विस्थापन गरेर राजनीतिमा चाहिँ चुनावको प्रचार प्रसारको एउटा छुट्टै खालको चाहिँ मानक उहाँले चाहिँ तयार गर्नुभयो, जुन मानक आज पनि चाहिँ परम्परागत राजनीतिक दलहरूले बोक्न सकेको स्थिति चाहिँ देखिँदैन। भनेपछि जसै बालेन शाहजी आउनुभयो, आएदेखि नै उहाँ निरन्तर रूपमा केपी शर्मा ओलीका विरुद्धमा, नेकपा एमालेका चाहिँ विरुद्धमा चाहिँ जुन रूपमा चाहिँ मुखर रूपमा चाहिँ प्रस्तुत हुनुभयो, त्यो मुखर रूपमा प्रस्तुत हुँदै गर्दाखेरिमा बालेन शाहजीको जुन राजनीतिक उचाइ हो, त्यो राजनीतिक उचाइ चाहिँ निकै नै चाहिँ बढ्दै गइरहेको स्थिति चाहिँ देखिन्छ। किनभने नेपालको राजनीतिमा केपी शर्मा ओलीलाई चाहिँ गाली गर्ने कम मान्छे होइनन्, कम छैनन्, धेरै नै छन्। किन भन्दाखेरि चाहिँ उहाँको चाहिँ जुन एउटा शैली छ, राजनीति गर्ने शैली छ, जुन उहाँको चाहिँ एउटा छेचरोपन छ, त्यो सबैलाई हेर्दाखेरि चाहिँ अब उहाँ एउटा चाहिँ नेपालको राजनीतिमा चाहिँ गाली खाने पात्र पनि हो भने उहाँ नेपालको राजनीतिमा चाहिँ विभिन्न स्टन्टबाजी गर्न जानेको र नेपाली नागरिकलाई चाहिँ भ्रममा म्याक्सिमम राख्न सक्ने एउटा पात्र भएको कारणले उहाँ एउटा प्रशंसाको पात्र पनि हो। जसै चाहिँ नाकाबन्दीमा चाहिँ उहाँले चाहिँ जुन खालको अडान लिनुभयो, सम्भवतः नेपालको राजनीतिमा चाहिँ उहाँ जति चाहिँ पपुलर कोही पनि थिएन भन्ने खालको स्थिति चाहिँ उहाँले निर्माण गर्नुभयो। उहाँ कति पपुलर हो भन्ने कुरा चाहिँ त अहिले आएर देखिँदैछ कि चाहिँ उहाँको पपुलारिटी भनेको चाहिँ मात्रै त्यो एउटा स्टन्टिङमा हो, रियल सेन्समा नेपाली नागरिकलाई चाहिँ सेवा सुविधा प्रदान गरेर अथवा नेपाली नागरिकको चाहिँ जुन समस्याहरू छ त्यो समस्याहरूलाई चाहिँ समाधान गरेर चाहिँ पपुलर हुनुभन्दा हुनुभन्दा पनि चाहिँ नेपालको राजनीतिका विभिन्न सफ्टवेयरहरू छन्, त्यो सफ्टवेयरहरूमा चाहिँ भारत विरोधी चाहिँ राष्ट्रवाद चाहिँ एउटा सबैभन्दा चल्ने सफ्टवेयर भएको कारणले गर्दाखेरि, चल्ने एउटा मुद्दा भएको कारणले गर्दाखेरि उहाँ चाहिँ त्यसबाट चाहिँ पपुलर भएर चाहिँ सम्भवतः 2074 सालको चाहिँ निर्वाचनमा जुन नेकपा एमाले र वाम गठबन्धनले चाहिँ जित हासिल गर्यो, त्यो जित हासिल गर्नुको पछाडिको मुख्य कारण नै के हो त भन्दाखेरि चाहिँ नाकाबन्दी, तत्पश्चात चाहिँ ओलीजीले लिएको अडान नै भनेर भन्नुपर्ने हुन्छ। भनेपछि ओलीजी पनि आफ्नै किसिमले चाहिँ पछिल्लो समयमा चाहिँ नेपालको राजनीतिमा आउनु भएको हो। किन भन्दाखेरि 2062-63को चाहिँ जुन गणतन्त्रको चाहिँ बहस चलिरहेको थियो, बहस उठिरहेको थियो, त्यति बेला उहाँले नै चाहिँ सबैले चाहिँ बुझ्ने भाषामा बैलगाडा चढेर चाहिँ अमेरिका पुगिँदैन भनेर चाहिँ जुन गणतन्त्रको यात्रालाई चाहिँ उहाँले खिल्ली उडाउनु भएको थियो, वास्तवमा चाहिँ त्यही गणतान्त्रिक यात्रा र त्यही गणतान्त्रिक कालमा चाहिँ उहाँ यो देशको 4 पटक चाहिँ प्रधानमन्त्री हुनुभयो। भनेपछि उहाँले चाहिँ त्यो प्रतिकूलतालाई पनि चाहिँ आफ्नो अनुकूलतामा चाहिँ कसरी लिएर आउन सक्नुहुन्छ, कस्तो खालको खुबी छ भन्ने कुरा त्यसबाट चाहिँ हेर्न सकिन्छ। भने बालेन शाह र केपी शर्मा ओली वास्तवमा चाहिँ आज चाहिँ नेपालको राजनीतिमा दुईवटा ध्रुवको रूपमा चाहिँ देखिएका छन्। भनेपछि नयाँ ध्रुवको चाहिँ नेतृत्व बालेन शाहले गरिरहेको छ भने पुरानो ध्रुवको नेतृत्व चाहिँ आज केपी शर्माले गर्नुभएको छ। र बालेन शाहजी जसरी चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरमा विजय भएर आउनुभयो, विजय भएर आइसकेपछि उहाँले सबैभन्दा बेसी आलोचना गरेको पात्र भनेको केपी शर्मा ओली नै हो। हामीलाई पनि लाग्थ्यो एउटा काठमाडौँ महानगरपालिकाको मेयरले देशको प्रधानमन्त्री नेकपा एमाले जस्तो चाहिँ लार्जेस्ट पार्टी हैन, नेपालको चाहिँ सेकेन्ड लार्जेस्ट पार्टी भने पनि समानुपातिकका हिसाबले र चाहिँ पपुलर भोटका हिसाबले नेपालको चाहिँ फर्स्ट लार्जेस्ट पार्टी हो। त्यो लार्जेस्ट पार्टीको अध्यक्षलाई चाहिँ जुन रूपमा चाहिँ उहाँले चाहिँ गाली गर्नुभएको र जुन रूपमा उहाँले चाहिँ टीका टिप्पणी र जुन रूपमा उहाँले चाहिँ आलोचना गर्नुभएको थियो, सम्भवतः हामीलाई लाग्थ्यो कि एउटा मेयरले चाहिँ कम्तीमा पनि देशको प्रधानमन्त्री जस्तो पदमा भएको व्यक्तिलाई चाहिँ यो रूपमा चाहिँ प्रस्तुत नभए, यो रूपमा चाहिँ गाली नगरे हुन्थ्यो, यो रूपमा चाहिँ आलोचना नगरे हुन्थ्यो भन्ने हामीलाई लाग्थ्यो। तर वास्तवमा चाहिँ बालेन शाहजीले त्यो सबै किन गर्नु भएको रहेछ भन्ने कुरा चाहिँ अहिले आएर चाहिँ केही हदसम्म चाहिँ पुष्टि हुँदै गइरहेको छ। अर्थात् चाहिँ ओलीजी भनेको वास्तवमै चाहिँ एउटा मेयरसँग चाहिँ पौठी जोरी खेलेर चाहिँ जुन राजनीति गर्नुभयो, वास्तवमा ओलीजीले चाहिँ आफ्नो राजनीति त्यहीँनिर घटाउनु भएको हो। किनभने बालेन शाहलाई काम गर्न चाहिँ अप्ठ्यारो पार्ने काम पनि चाहिँ ओलीजीबाट नभएका होइनन्, पक्कै पनि भए। बालेन शाहले जुन स्टेप्सहरू चाल्छन् त्यसको चाहिँ प्रतिवाद ओलीजीले गर्नै पर्ने, त्यो पनि चाहिँ देशको प्रधानमन्त्री भएर यो एउटा चाहिँ जुन राजनीतिको चाहिँ तल्लो स्तरको चाहिँ हामीले अनुभव गऱ्यौँ, त्यो अनुभवमा चाहिँ नेपालको राजनीतिलाई तल्लो स्तरमा पुर्याउनलाई चाहिँ कहीँ न कतै चाहिँ ओलीजीले त्यो भूमिका पनि निर्वाह गर्नुभयो। सायद त्यो राजनीतिको चाहिँ स्तरहीन हुँदै जाँदाखेरिमा चाहिँ एउटा मेयरले चाहिँ तपाईँको देशको प्रधानमन्त्रीलाई आलोचना गर्दै गर्दाखेरिमा र गाली गलौजमा जाँदै गर्दाखेरिमा पनि त्यो प्रधानमन्त्री यति निरीह रहेछ कि चाहिँ त्यो मेयरलाई कुनै पनि किसिमको चाहिँ एक्सन लिन नसक्ने चाहिँ अवस्थामा पुगेको रहेछ। भनेपछि नेपालको राजनीति चाहिँ बडा विचित्र ढङ्गबाट चाहिँ यसको चाहिँ स्तरहीनता, स्तर चाहिँ घट्दै गइरहेको कुरा चाहिँ हामी त्यसबाट चाहिँ स्पष्ट हुन सक्छौँ। भनेपछि अब ओलीजीको चाहिँ जुन राजनीतिक चाहिँ चरित्र हो, जुन राजनीतिक गुणहरू हुन्, त्यो गुणलाई चाहिँ बालेन शाहजीले चाहिँ राम्रोसँग बुझेका रहेछन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ हुन्छ। र बालेन शाहजीले चाहिँ जुन रूपमा ओलीजीलाई प्रहार गर्नुभयो, ओलीजीले आफैले कुनै हदसम्म र त्यसपछि गएर आफूभन्दा मुनिकाहरूलाई जुन रूपमा बालेनका विपक्षमा चाहिँ आक्रमण गर्ने खालको चाहिँ स्थितिहरू भयो, अर्थात् चाहिँ शब्दबाणको आक्रमण हो, यो भौतिक आक्रमण होइन, शब्दबाणको चाहिँ आक्रमण गर्ने खालको चाहिँ जुन स्थिति निर्माण भयो, विशेष गरेर चाहिँ आज चाहिँ जुन नेकपा एमालेका चर्चित नेता महेश बस्नेत छन्, महेश बस्नेतजीले चाहिँ जुन रूपमा बालेनजीको बारेमा टीका टिप्पणी गर्नुहुन्थ्यो, त्यो महेश बस्नेतजीको भन्दा पनि त्यो ओलीजीको चाहिँ आक्रोश र आवेश चाहिँ त्यहाँबाट चाहिँ प्रस्फुटित भएको हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। भनेपछि नेपालको राजनीतिमा अहिले हामीले हेर्दै गर्दाखेरि बालेन शाहहरू भनेको चाहिँ उदाउँदै गरेका हुन् नि, ओलीजीहरू भनेको चाहिँ अब मोरलेस चाहिँ स्किप हुने अर्थात् चाहिँ एक्जिटतिर चाहिँ जाँदै गरेको चाहिँ जुन लिडरसिप छ, यो लिडरसिप आज यो पोइन्टमा आएर उभिएको छ कि बालेन शाहकै निर्देशनमा सरकारले संसदको विघटन गर्छ र त्यसपछि गएर चाहिँ त्यसको प्रतिवादमा डे फर्स्टदेखि चाहिँ ओलीजी आउनुहुन्छ। अर्थात् चाहिँ संसद विघटनको आजको चाहिँ जुन मुद्दा छ त्यो मुद्दा ओलीजी र चाहिँ बालेनजीको बिचमा चाहिँ आज अड्किएको छ। अर्थात् बालेनजी कुनै पनि हालतमा संसद पुनर्स्थापना हुनु हुँदैन भनेर जुन खालको चाहिँ आज टिका टिप्पणीहरू बालेनजीले गर्नुभएको छ, वास्तवमा चाहिँ उहाँले सहज टिका टिप्पणीहरू गरिरहनु भएको चाहिँ छैन। बालेनजीले स्पष्ट रूपमा यदि संसद पुनर्स्थापना गर्नको लागि न्यायाधीशहरूले चाहिँ काम गर्छन् भने ती न्यायाधीशहरू कोही पनि सुरक्षित हुँदैनन् भनेर जुन खालको बालेनजीले चाहिँ चुनौती दिइरहनु भएको छ, जुन खालको बालेनले स्ट्याटसहरू लेखिरहेका छन्, यसबाट चाहिँ स्पष्टै हुन्छ कि चाहिँ संसद पुनर्स्थापनाको मुद्दा अत्यन्त पेचिलो र चोटिलो भएर गएको स्थिति चाहिँ पक्कै पनि देखिन्छ। त्यसले गर्दाखेरि संसद पुनर्स्थापना हुन्छ हुँदैन भन्ने कुरालाई चाहिँ पक्कै पनि यो एउटा चाहिँ विवेकको विषय पनि हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो एउटा चाहिँ राजनीतिक चाहिँ आन्दोलन र त्यसले लिएर आएको परिवर्तन र तत्पश्चात चाहिँ त्योभन्दा अगाडिको चाहिँ संवैधानिक व्यवस्थाहरू, यी सबै कुराहरूलाई हामीले चाहिँ फरक फरक ढङ्गबाट हेऱ्यौँ भने पक्कै पनि संसद पुनर्स्थापना आज ओलीजी र चाहिँ बालेनजीको चाहिँ प्रतिष्ठाको विषयको रूपमा चाहिँ रहेको छ। अर्थात् बालेनजी कुनै पनि हालतमा संसद पुनर्स्थापना हुनु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ नि, ओलीजी जसरी पनि चाहिँ त्यो संसदलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ भनेर चाहिँ जसरी लागिरहनु भएको छ, यसबाट स्पष्टै छ अब चाहिँ नेपालमा एउटा संवैधानिक प्रक्रियाबाट जाँदाखेरि संसद पुनर्स्थापना हुन्छ, त्यसमा दुई मतै छैन। तर संसद पुनर्स्थापना कुन सन्दर्भमा चाहिँ संसद विघटन भएको त्यो सन्दर्भलाई चाहिँ पुरै छायामा राखेर चाहिँ संसदको पुनर्स्थापनाको कुरा गरियो भने चाहिँ पक्कै पनि चाहिँ त्यो संसद पुनर्स्थापना फेरि सम्भावना नहुने खेल अन्तर्गत चाहिँ पर्न जान्छ। त्यसले गर्दाखेरि सर्वोच्च अदालतले पनि चाहिँ टिप्पणी गरिसकेको कुरालाई हामीले बिर्सिनु हुँदैन। किन भन्दाखेरि सर्वोच्च अदालतले स्पष्ट रूपमा के कुरालाई टिप्पणी गरेको छ भन्दाखेरि गत भदौ 23 र 24 गतेको चाहिँ जुन देशमा चाहिँ घटना भयो त्यो घटनालाई लिएर मात्रै संसद पुनर्स्थापनाको बारेमा चाहिँ थप चाहिँ निर्णय गर्नुपर्छ कि भन्ने खालको चाहिँ जुन उसले प्रस्ताव राखेको थियो, वास्तवमै चाहिँ गत भदौ 23 र 24 गतेको जुन घटना भयो त्यो घटनाले चाहिँ यो देशको संविधान पनि चाहिँ च्यातिएको छ, अर्थात् चाहिँ त्यो संविधान कोमामा गएको स्थिति छ। र अब फेरि त्यही संविधान मार्फत चाहिँ एक्टिभेट गरेर चाहिँ संसद पुनर्स्थापना गर्नु भनेको त्यो 23 र 24 गतेको चाहिँ जुन राजनीतिक चाहिँ घटना हो र जुन परिवर्तन हो त्यो राजनीतिक घटना र परिवर्तनलाई अवमूल्यन गरेको चाहिँ स्थिति रहन्छ, जसले गर्दाखेरि संसद पुनर्स्थापना भनेको पुराना र चाहिँ नयाँको बिचमा चाहिँ फेरि एकपटक घनघोर रूपमा चाहिँ राजनीतिक चाहिँ द्वन्द्वको चाहिँ स्थिति निर्माण गर्ने एउटा प्रयोग हुन सक्छ भन्ने कुरा चाहिँ स्पष्ट नै छ। त्यसले गर्दाखेरि ओलीजी नेपालमा अब के चाहनुहुन्छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हो। ओलीजी नेपालमा अब के आफ्नो चाहिँ राजनीतिक चाहिँ वजुद र वर्चस्व हिजोको जस्तो फिर्ता हुनु पर्यो, होइन भने चाहिँ एउटा भयानक द्वन्द्वतर्फ चाहिँ देशलाई लिएर जाने पक्षमा चाहिँ ओलीजी हुनुहुन्छ। र ओलीजी त्यो हुँदै गर्दाखेरिमा ओलीजीको चाहिँ मूल ध्येय आज कहाँनिर छ भन्दाखेरि चाहिँ राज्यका चाहिँ बाँकी अरू जुन राज्य भन्ने चिज हो त्यो राज्य भन्ने चिजलाई नै, अर्थात् राज्य भन्ने चाहिँ जुन एउटा कन्सेप्ट हो त्यो त्यसलाई नै चाहिँ चुनौती दिने परिस्थितिमा चाहिँ उहाँ पुग्नु भएको छ र चुनौती दिने मुडमा पनि हुनुहुन्छ भन्ने कुरा चाहिँ करिब करिब देखिन्छ। किन भन्दाखेरि जसै चाहिँ यो सरकार निर्माण हुन्छ, यो सरकार निर्माण भइसकेपछि यो सरकारले निर्माण गरेको, यो सरकारले बनाएको उच्चस्तरीय छानबिन आयोग, यो भदौ 23 र 24 गतेको जुन नेपालमा चाहिँ घटना भयो, जुन चाहिँ मुभमेन्ट भयो, त्यो मुभमेन्टमा चाहिँ जे जति चाहिँ मानवाधिकारका हननदेखि लिएर चाहिँ व्यक्ति हत्याका समेत चाहिँ जुन स्थितिहरू निर्माण भयो, देशमा जुन खालको चाहिँ आगजनीको स्थिति निर्माण भयो, त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि गौरीबहादुर कार्कीजीको चाहिँ अध्यक्षतामा जुन चाहिँ उच्चस्तरीय छानबिन चाहिँ समिति गठन भएको छ, त्यो चाहिँ संविधानभन्दा पनि चाहिँ सरकारको चाहिँ एउटा चाहिँ क्षेत्राधिकार पर्ने र दायित्व पर्ने र कुनै पनि चाहिँ राजनीतिक घटना घट्छ भने त्यो राजनीतिक घटनालाई र अथवा कुनै पनि आन्दोलन हुन्छ भने त्यो आन्दोलनपछि चाहिँ परिवर्तन भइसकेपछि त्यो आन्दोलनमा भएका जे जति चाहिँ क्षतिहरू हुन्, त्यो मानवीय क्षति हुन् कि अरू क्षति हुन्, तिनीहरूको छानबिन गरेर चाहिँ एउटा स्पष्ट चाहिँ दोषीलाई चाहिँ दोषी करार गर्ने खालको चाहिँ स्थिति चाहिँ जुन निर्माण हुन्छ हैन, त्यो कुराहरूलाई चाहिँ मान्दिनँ भनेर चाहिँ जुन ओलीजीले भनिरहनु भएको छ, वास्तवमा उहाँले चाहिँ छानबिन आयोगलाई नमानेको होइन कि राज्यको जुन जो अवधारणा हो, जुन कन्सेप्ट हो, त्यो कन्सेप्टलाई नै नमानेको हो र त्यसले अराजकतालाई नै प्रश्रय दिन्छ। अर्थात् चाहिँ ओलीजीले चाहिँ अराजकतातर्फ चाहिँ लिएर जानको लागि चाहिँ जुन प्रयत्नहरू गरिरहनु भएको छ, यो सहज प्रयत्न चाहिँ होइन। हामीले पृष्ठभूमिलाई हेर्नुपर्ने हुन्छ। 62-63मा चाहिँ संसदको पुनर्स्थापना एउटा चाहिँ सन्दर्भ थियो, तर आजको पुनर्स्थापना भनेको चाहिँ अर्को सन्दर्भ हो। आजको चाहिँ पुनर्स्थापना भनेको चाहिँ संविधानको क्रियाशीलता भन्दा पनि चाहिँ औचित्य र आवश्यकताको सिद्धान्तको आधारमा चाहिँ जुन सरकार निर्माण भएको छ, संविधानलाई चाहिँ कोमामा भए पनि छ भनेर भनिएको छ, त्यसलाई आधार मानेर चाहिँ त्यो जुन 23 र 24 गतेको चाहिँ जुन जेनजी आन्दोलन हो त्यसलाई अवमूल्यन गर्नको लागि चाहिँ संसद पुनर्स्थापनाको चाहिँ जुन रट ओलीजीले बोक्नु भएको छ, वास्तवमा आज चाहिँ भित्री रूपमा चाहिँ नेपाली काङ्ग्रेसले त्यसलाई सहयोग गर्दै गर्दाखेरिमा नेपाली काङ्ग्रेस पनि ओलीको चाहिँ कित्तामा गएर ओली नेतृत्वको चाहिँ जुन पुरानो दलीय गठबन्धन हो त्यो दलीय गठबन्धनको चाहिँ हिस्सा काङ्ग्रेसले आफूलाई पनि बनाइरहेको स्थिति पक्कै पनि देखिन्छ। त्यसले गर्दाखेरि ओलीजीले पुराना जति पनि राजनीतिक दलहरू छन् ती पुराना राजनीतिक दलहरूलाई चाहिँ अब एक ठाउँमा लिएर आएर नयाँसँग चाहिँ जुन भिड्ने भिडन्तको चाहिँ स्थिति निर्माण गर्दै हुनुहुन्छ, पक्कै पनि अबका चाहिँ दिनहरू नेपालका भनेका द्वन्द्वकै दिनहरू हुन् भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र त्यो द्वन्द्व पश्चात चाहिँ को जित्छ हार्छ पक्कै पनि हुन्छ। द्वन्द्वपछि चाहिँ जित्ने नयाँले नै हो, हार्ने पुराना नै हुन्। पुरानाको चाहिँ जुन एउटा दम्ब थियो त्यो दम्ब सदाका लागि पनि अन्त्य हुने स्थिति हुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ सहज रूपमा चाहिँ यो देशलाई निकास दिनको लागि चाहिँ जुन निर्वाचनको एउटा प्रक्रिया थियो, सरकार हदैसम्म लचिलो भएर चाहिँ जुन पुराना राजनीतिक दलका नेताहरूदेखि लिएर अन्य चाहिँ पक्षहरूसँग चाहिँ जुन लचकताका साथ प्रस्तुत भएको छ, जसमा चाहिँ राष्ट्रपतिले आफ्नो भूमिका पनि निर्वाह गरिरहेका छन्। यस्तो परिस्थितिमा चाहिँ निर्वाचनमा गएर देशलाई निकास दिनुभन्दा पनि चाहिँ निर्वाचनमा चाहिँ जानुभन्दा पनि संसद पुनर्स्थापनाबाट निकास खोज्नु आफैमा पनि ओलीजीको यो एउटा अर्को चाहिँ अहङ्कार चाहिँ प्रवृत्ति हो र यो अहङ्कारताले पक्कै पनि नेपाललाई चाहिँ थप सङ्कटमा पुर्याउँछ भन्ने कुराहरूमा अब त्यति धेरै दुविधाहरू रहेनन्। त्यसले गर्दाखेरि अब बालेनजीको चाहिँ जुन एउटा आक्रोशमाथिको आक्रोश चाहिँ आइरहेको छ, त्यो विशेष गरेर चाहिँ जुन चाहिँ अहिलेको चाहिँ संविधान चाहिँ छ अथवा चाहिँ 2072 सालको चाहिँ जुन संविधान हो, त्यो संविधानले चाहिँ निर्माण गरेका चाहिँ जुन संरचनाहरू हुन् ती संरचनाहरूमा पनि विशेष गरेर न्यायालयमाथि जुन खालको एकपछि अर्को गर्दै चाहिँ टीका टिप्पणीहरू आइरहेको छ, त्यो टीका टिप्पणीहरूले पक्कै पनि चाहिँ राम्रो सङ्केतहरू गरिरहेको स्थिति चाहिँ देखिँदैन। किन भन्दाखेरि 23 र 24 गते चाहिँ राजनीतिक दलहरूलाई चाहिँ पुराना राजनीतिक दलहरूलाई र तिनका नेतृत्वलाई चाहिँ तह लाउने काम र नेपालको चाहिँ जुन शासकीय चाहिँ स्वरूप छ त्यो शासकीय स्वरूपलाई चाहिँ एक लेभलमा चाहिँ धक्का दिने चाहिँ कामहरू पनि भयो। र सबैभन्दा महत्त्वपूर्ण आन्दोलन भनिसकेपछि त्यहाँनिर लोकतन्त्रका कुराहरू पनि हुँदैन, केही पनि हुँदैन भनेपछि चाहिँ नेपालको चाहिँ लोकतान्त्रिक चाहिँ प्रक्रियाबाट आएको सरकार हो, त्यो सरकारलाई चाहिँ अपदस्थ गर्ने जुन काम पनि भयो त्यो आन्दोलनले गर्न सक्छ, त्यो गर्यो। भनेपछि चाहिँ बालेनजीले नै हामीले चाहिँ अनुभव र सुने अनुसार पनि गत भदौ 22 गते उहाँले भोलिपल्टको जेनजी मुभमेन्टको बारेमा चाहिँ जुन स्टाटस चाहिँ उहाँले लेख्नु भएको थियो, पक्कै पनि बालेनजी चाहिँ यो जेनजी मुभमेन्टको चाहिँ जुन एउटा तयारी हो त्यो तयारीको चाहिँ सुरुदेखि नै चाहिँ उहाँ इन्भल्भ हुनुहुन्थ्यो भन्ने कुराहरू करिब करिब त्यसले पुष्टि गरेको छ भने आजको चाहिँ जुन युवा पुस्ताहरू छ त्यो युवा पुस्ताहरूको चाहिँ नेतृत्वदायी भूमिकामा चाहिँ बालेनजी हुँदै गर्दाखेरिमा चाहिँ जुन दिन चाहिँ युवाहरूले बालेनजीलाई चाहिँ एउटा चाहिँ पूर्ण रूपमा चाहिँ समर्थन गर्ने चाहिँ जुन स्थिति।
निर्माण भयो र निरन्तर रूपमा चाहिँ आजसम्म पनि चाहिँ जुन समर्थन गरिरहेका छन्, त्यसले गर्दाखेरि बालेनजीको उदय चाहिँ निश्चित नै अगाडि जान्छ। तर बालेनजीको एउटा समस्या भनेको उहाँको सङ्गठित शक्ति छैन, उहाँको पार्टी छैन। त्यसले गर्दाखेरि ती सम्पूर्ण नयाँ खुल्दै गरेका पार्टीहरूदेखि लिएर सबैलाई कुन रूपमा चाहिँ एकाकार गरेर चाहिँ अगाडि लिएर जान सक्नुहुन्छ, त्यो चाहिँ उहाँको परीक्षण हुन बाँकी नै छ। सम्भवतः बालेनजी आजको चाहिँ नेपालको राजनीतिमा चाहिँ पक्कै पनि पुराना राजनीतिक दलहरूको सबैभन्दा ठुलो चाहिँ चुनौतीको रूपमा चाहिँ प्रस्तुत भएका छन् भनेर चाहिँ भन्दै गर्दाखेरि चाहिँ अतियुक्ति नहोला। त्यसले गर्दाखेरि बालेनजी र चाहिँ जुन ओलीजीको चाहिँ लडाइँको स्थिति छ, राजनीतिक रूपमा हेर्ने हो भने ओलीजी हारिसक्नु भएको छ। किन भन्दाखेरि बालेनजीले जुन रूपमा ओलीजीमाथि चाहिँ हिजो ओली प्रधानमन्त्री हुँदा अथवा उहाँ नेकपा एमालेको अध्यक्ष हुँदै गर्दाखेरिमा जुन रूपमा चाहिँ निशानामा राखेर प्रहार गरिरहनु भएको थियो, त्यो निरन्तर रूपमा चाहिँ आजसम्म पनि चाहिँ जारी नै छ र बालेनजी घट्नु भएको छैन। ओलीजीको चाहिँ आफ्नो सत्ता नै गएको चाहिँ जुन स्थिति छ, ओलीजी कम्तीमा पनि हार स्वीकार गर्न सिक्नुपर्छ। किनभने तपाईँको नाति पुस्ताले, तपाईँको छोरा पुस्ताले अब तपाईँलाई चाहिँ गनेको स्थिति होइन। किनभने तपाईँको चाहिँ आज चाहिँ जुन ज्ञान छ, जुन खालको चाहिँ तपाईँको चाहिँ कार्यगत शैलीहरू छन्, ती शैलीहरूलाई नयाँले चाहिँ चुनौती दिइरहेको छ नि, तिम्रो ज्ञानले अब काम गर्दैन, अब हाम्रो ज्ञानले काम गर्छ, तिमीभन्दा हामी जान्ने छौँ र तिमीले जुन रूपमा चाहिँ देशलाई चाहिँ 30-35 वर्षदेखि चाहिँ बर्बाद र स्ट्याग्नेसनको पोलिटिक्समा लिएर गयो, त्यसलाई हामी तोडेरै छोड्छौँ भनेर चाहिँ जुन बालेनजीहरू आइरहेका छन्, मैले बालेनजीलाई चाहिँ एज प्रतिबिम्बको रूपमा मात्रै यहाँनिर चाहिँ प्रस्तुत गरेको। बालेनजीहरू भनेको चाहिँ युवाको चाहिँ प्रतिबिम्ब हो, युवाहरूको चाहिँ जुन आवाज हो त्यो युवाहरूको आवाज नै हो। त्यसले गर्दाखेरि पुरानाहरू अब एक हिसाबले भन्दै गर्दाखेरिमा चाहिँ युवाविहीनताको पुराना दलहरू र युवाको मनोविज्ञान र युवा इभन चाहिँ फिजिकल्ली पनि चाहिँ बालेनजी लगायत चाहिँ नयाँ फोर्सेसतिर चाहिँ जुन उनीहरूको चाहिँ एउटा आकर्षण चाहिँ बढ्दै गइरहेको स्थिति छ। पक्कै पनि अब नेपालको भविष्य भनेको चाहिँ पक्कै पनि चाहिँ नयाँ र युवाहरूमा छ। पुराना राजनीतिक दलहरूमा नेपालको भविष्य चाहिँ देखिँदैन। किन भन्दाखेरि उहाँहरूको विगत नै ठिक छैन। 30-35 वर्षदेखि चाहिँ उहाँले के गर्नुभयो त भन्दाखेरि चाहिँ एकपछि अर्को गल्ती, एकपछि अर्को अपराध र त्यो सम्पूर्णको चाहिँ जुन क्युमुलेटिभ इफेक्ट हो त्यो आएर जेनजी आन्दोलन अर्थात् गत भदौ 23 र 24 गतेको चाहिँ जुन जेनजीहरूले आन्दोलन गरे, त्यो जेनजी आन्दोलनमा आएर चाहिँ त्यो विश्राम भएको स्थिति थियो। र हामीले के बुझ्नुपर्छ भन्दाखेरि नेपालका पुराना राजनीतिक दलहरूको औचित्य त्यति बेलासम्म थियो जति बेलासम्म जेनजी आन्दोलन भएको थिएन। जेनजी आन्दोलनपछि चाहिँ उनीहरूको चाहिँ औचित्य चाहिँ समाप्त भइसकेको स्थितिमा पुनः फेरि उठेर फेरि पनि षड्यन्त्रपूर्वक चाहिँ नेपालको चाहिँ राज्य सत्तामा चाहिँ फर्किन्छौँ भन्ने खालको जुन स्थिति चाहिँ बन्दै गइरहेको छ, यसले पक्कै पनि भोलि हामीलाई चाहिँ अप्ठ्यारो परिस्थितितिर लिएर जान्छ भन्ने चाहिँ लाग्छ। र हाम्रो अपेक्षा के थियो भनेर भन्दाखेरि 23 र 24 गतेको चाहिँ जुन नेपालमा चाहिँ युवाहरूको आन्दोलन भयो, सायद त्यो आन्दोलनपछि चाहिँ पुराना राजनीतिक दलका शीर्ष नेतृत्व सबैले चाहिँ विश्राम लेलान् जस्तो चाहिँ लागेको थियो। किन भन्दाखेरि त्योभन्दा अगाडिदेखि नै तपाईँहरूको चाहिँ पिसफुल एक्जिट प्लान गर्नुहोस् है भनेर चाहिँ हामीले धेरै पटक चाहिँ सुझावहरू पनि दिएका थियौँ। किनभने तपाईँहरूबाट अब यो देश चल्दैन, यो देश अगाडि जाँदैन, यो देश झन् अप्ठ्यारोतिर जान्छ भनेर हामीले त्यति बेला पनि भने हो। तर हाम्रो अपेक्षा थियो जेनजी आन्दोलनपछि चाहिँ उहाँहरू अब एक्जिटतिर जानुहुन्छ, अर्थात् उहाँहरूले चाहिँ अब नेतृत्व छोड्नुहुन्छ र आफ्ना आफ्ना पार्टीहरूमा चाहिँ नयाँलाई चाहिँ नेतृत्व सुम्पेर उहाँहरू विश्राम लिनुहुन्छ भन्ने हामीले जुन सोचेका थियौँ, अपेक्षा गरेका थियौँ, वास्तवमै उहाँहरूले त जुन खालको आज गतिविधिहरू गर्नुभएको छ, यो युवाहरूलाई मात्रै जिस्काउनु भएको छैन, उहाँले आम नेपाली नागरिकलाई अपमान गर्नुभएको छ। आम नेपाली नागरिकलाई चाहिँ केही पनि होइन भनेर चाहिँ जुन खालको चाहिँ यहाँहरूले चाहिँ आज चाहिँ आफ्नो चाहिँ चरित्रलाई प्रदर्शन गर्दै गर्नुहुन्छ, यसले चाहिँ नागरिकलाई झन् आक्रोशित बनाएको छ तपाईँहरूप्रति। किन भन्दाखेरि 30-35 वर्षदेखि तपाईँहरूले गरेको चाहिँ जुन क्रियाकलाप र गल्ती हो त्यसको परिणाम भनेको 23 र 24 गते हो। र पुनः तपाईँहरू फेरि चाहिँ आउन खोज्नुको अर्थ के हो भन्दाखेरि नेपाली नागरिकको चाहिँ जुन भावना हो, नेपाली नागरिकको चाहिँ जुन एउटा 23 र 24 गतेको आन्दोलनमा युवाहरूको चाहिँ र नागरिकको चाहिँ जुन संलग्नता हो त्यसलाई अपमान गर्दै हुनुहुन्छ। र खुल्लम खुल्ला रूपमा चाहिँ केपी ओलीजीले त खुल्लम खुल्ला रूपमा चाहिँ जेनजी आन्दोलनलाई त अहिलेसम्म स्वीकार पनि गर्नुभएको स्थिति छैन। भनेपछि चाहिँ ओलीजी तपाईँ मात्रै होइन यो, तपाईँ भनेको राष्ट्र होइन, तपाईँ भनेको राज्य होइन, तपाईँ भनेको चाहिँ कुनै एउटा चाहिँ पार्टीको चाहिँ त्यो गुटको नेता हो। त्यसले गर्दाखेरि चाहिँ त्यो ढङ्गबाट पनि चाहिँ आफूलाई चाहिँ तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। मै नै राज्य हो भन्ने कुरा त्यो एउटा अहङ्कारबाट बाहिर आउनै पर्ने हुन्छ। होइन भने चाहिँ थप क्षतिको लागि पनि तयार हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि अहिले खोजेको सबैमा संयमता हो। राष्ट्र अत्यन्त चाहिँ सङ्कट र जटिलपूर्ण अवस्थामा छ, एकदम तरल राजनीति छ। यस्तो राजनीतिमा चाहिँ जिम्मेवार राजनीतिक दलहरू चाहिँ जिम्मेवारीका साथ प्रस्तुत हुनुभन्दा पनि एउटा गैर जिम्मेवार ढङ्गबाट चाहिँ राज्यलाई मान्दिनँ भन्ने हिसाबले, देशको नियम कानुन र ऐनलाई मान्दिनँ भन्ने हिसाबले जसरी प्रस्तुत हुनुभएको छ, यसले चाहिँ तपाईँलाई नै क्षति पुर्याउने हो। त्यसले गर्दाखेरि नयाँहरूसँग त्यति धेरै भिड्ने प्रयत्न चाहिँ नगर्नुहोस्, किनभने नयाँहरूले पर्खेर बसेका छन्। यदि कुनै चुनाव भयो भने त्यो परिणाम तपाईँले चाहिँ देख्नुहुनेछ। किन भन्दाखेरि 23 र 24 गतेको जुन घटना भएको छ यसको सम्पूर्ण श्रेय भनेको चाहिँ तपाईँलाई नै जान्छ। जुन घटना चाहिँ त्यहाँ भएको छ, जुन चाहिँ बालबालिकाको चाहिँ 23 गतेको दिन चाहिँ हत्या भएको छ, तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसको नैतिक जिम्मेवारी त तपाईँलाई होला नि त। त्यसले गर्दाखेरि जुन खालको चाहिँ भिडन्तको चाहिँ परिस्थिति चाहिँ निर्माण गर्दै हुनुहुन्छ, यो प्लिज यो भिडन्तको परिस्थितिलाई चाहिँ नअगाडि बढाउँ, देशले थेग्न सक्दैन। र हेक्का होस्, यहाँहरूलाई हेक्का होस्, तपाईँहरूले राज्य यस्तो बनाउनु भयो ओलीजीहरू, तपाईँहरूले राज्य यस्तो बनाउनु भयो कि राज्यले चाहिँ 24 घन्टा पनि कुनै आन्दोलनलाई चाहिँ थेग्न सक्दो रहेनछ। यो हेक्का होस्। भोलि तपाईँहरू ठिक छ संसद पुनर्स्थापना गर्नुहोस्, तपाईँहरू सत्तामा आउनुभयो भने पनि फेरि कुनै एउटा आन्दोलन भयो भने 24 घन्टा होइन अब 12 घन्टा तपाईँहरू चाहिँ टिक्न सक्ने स्थिति होइन। हिजो हेलिकप्टर चढेर भाग्नु भएको थियो भने चाहिँ अब फेरि हेलिकप्टर चढेर चाहिँ अर्को चाहिँ भाग्ने स्थितिको चाहिँ निर्माण नहोस्, त्यसतर्फ चाहिँ यहाँहरू सचेत हुनुहोला। किनभने नेपालमा युवा जागिसकेको अवस्था छ र युवाले यो देशलाई कतातिर लिएर जान्छ त्यो अहिले केही भन्न सकिने, यकिन गर्ने स्थिति चाहिँ छैन। तर युवाले चाहिँ परिवर्तन गर्छु भनेर लागेको छ, परिवर्तन गर्छ, कस्तो परिवर्तन गर्छ त्यो भविष्यले नै देखाउने कुरा हो। त्यस कारण चाहिँ त्यो युवा परिवर्तनको संवाहकको रूपमा त्यसको नेतृत्वदायी भूमिकामा चाहिँ बालेन शाहजी आउँदै गर्दाखेरिमा अब बालेन शाहसँग भिड्ने काम पनि चाहिँ ओलीजी छोडिदिनुहोस्। किन भन्दाखेरि अब नातिसँग धेरै भिड्नु हुँदैन। हिजो त तपाईँले प्रधानमन्त्रीको मर्यादा नै चाहिँ ख्याल नगरिकन एउटा चाहिँ आफ्नो चाहिँ नाति पुस्ता जस्तो नाति जस्तो चाहिँ मेयरसँग चाहिँ तपाईँ भिड्ने चाहिँ ओलीजी अब चाहिँ यो आम युवाहरूको चाहिँ जुन मनोविज्ञान छ योसँग चाहिँ भिड्ने प्रयत्न नगर्नुहोस्, त्यो नै श्रेयकर हुनेछ यहाँका लागि। र जसरी चाहिँ तपाईँले चाहिँ नेपाली काङ्ग्रेसलाई आफ्नो चाहिँ नेतृत्वको अन्डरमा लिएर आएर संसद पुनर्स्थापनामा सहभागी गराउनु भयो, अर्थात् चाहिँ समर्थनमा चाहिँ लिएर आउनुभयो, सम्भवतः म मात्रै किन जाने, सकियो भने पनि म मात्रै किन सकिने, काङ्ग्रेसलाई नै सँगसँगै सक्छु भनेर चाहिँ जुन कार्य यहाँले गर्नुभएको छ, वास्तवमा यो चाहिँ यहाँको बडो चाहिँ रणनीतिक चाहिँ चातुर्यता हो भनेर चाहिँ भन्नुपर्ने हुन्छ। किनभने नेपाली काङ्ग्रेस फेरि तपाईँसँग सरेन्डर गर्नुको अर्थ के हो भन्दाखेरि नेपाली काङ्ग्रेसमा अब कुनै पनि खालको नेसनलाई अगाडि लिएर जाने वजुद छैन भन्ने खालको चाहिँ जुन स्थिति चाहिँ निर्माण हुँदै गइरहेको छ, पक्कै पनि यसले भोलि थप युवाहरूलाई चाहिँ अझ ऊर्जासहित चाहिँ अगाडि जानको लागि चाहिँ परिस्थिति निर्माण गरिदिनु भएको छ। यसका लागि पनि यहाँहरूलाई चाहिँ धन्यवाद दिनै पर्ने हुन्छ। तर अब मैले चाहिँ यो व्यङ्ग्यात्मक शैलीमा चाहिँ यहाँहरूलाई चाहिँ यसरी भने, रियालिटी पनि यही नै हो, तर यथार्थ के हो त भन्दाखेरि देश कतातिर जाँदैछ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँहरूले सोचे अनुसारको चाहिँ राष्ट्र छैन, तपाईँहरूले सोचे अनुसारको चाहिँ देश अगाडि बढ्छ भनेर चाहिँ अवस्था छैन। यो चाहे पुराना हुन् चाहे नयाँ हुन्, किन भन्दाखेरि हामीले पछिल्लो चाहिँ जुन बङ्गलादेशको घटना हो त्यो बङ्गलादेशको घटनालाई चाहिँ हामीले हेर्नै पर्ने हुन्छ। बङ्गलादेशमा के गरियो भन्दाखेरि चाहिँ यस यस्तै हाम्रो जेनजी आन्दोलन जस्तै चाहिँ त्यहाँ चाहिँ जुलाईमा चाहिँ आन्दोलन भएर त्यहाँनिर चाहिँ तख्तापलट भयो। शेख हसिनाको 2/3 निर्वाचित सरकार अपदस्थ भएर देशै छोडेर चाहिँ भाग्नुपर्ने स्थिति आएर त्यहाँनिर चाहिँ युनिस खान भन्ने एकजना इकोनोमिक्सका चाहिँ नोबेल लरेट्स हुन्, त्यो नोबेल लरेट्सलाई चाहिँ त्यहाँको चाहिँ सरकार प्रमुख बनाइयो र त्यो सरकार प्रमुखको चाहिँ उद्देश्य चुनाव गराउने होइन। ऊ कति लामो समयसम्म आफू टिक्न सक्छु, बस्न सक्छु भनेर चाहिँ उसले एक वर्षभित्र चुनाव गराउँछु भनेदेखि 1.5 वर्षसम्म पनि उसले चुनाव गराउने चाहिँ परिस्थिति निर्माण भएको छैन। भनेपछि चाहिँ चुनाव त एउटा के हो, रणनीति मात्रै हो, जसले चाहिँ साउथ एसियाको भू राजनीतिमा चाहिँ आफ्नो चाहिँ जबरजस्त चाहिँ उपस्थिति जनाएको छ र भू राजनीतिको गेममा चाहिँ पुरै उसले आफूलाई चाहिँ समाहित गरिरहेको छ। उसले चाहिँ चुनाव चाहेको चाहिँ छैन। त्यसले गर्दाखेरि चुनाव नचाहने र चुनाव भाँड्नको लागि के गरियो त भन्दाखेरि त्यहाँको चाहिँ विद्यार्थी आन्दोलनको चाहिँ नेतालाई चाहिँ हत्या गरियो र त्यो हत्या पश्चात चाहिँ जसरी आज बङ्गलादेश चाहिँ जलिरहेको छ, अब फेब्रुअरीको चुनाव त त्यो सम्भवै नहुने स्थितिमा चाहिँ पुग्दै गइरहेको छ। भनेपछि चाहिँ त्यहाँनिर चाहिँ जे खालको स्थितिहरू चाहिँ बन्दै गइरहेको छ र त्यही खालको स्थिति चाहिँ नेपालमा बन्दैन भन्ने कुरा चाहिँ कुनै पनि चाहिँ एसुरेन्सहरू छैन। त्यसले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ बङ्गलादेश मोडल र नेपाल र बङ्गलादेशको चाहिँ धेरै कुराहरू यो राजनीतिक रूपमा चाहिँ मिल्ने देखिने भएको कारणले गर्दाखेरि नेपाल बङ्गलादेशको मोडेलमा जाँदै गर्दाखेरिमा चाहिँ भोलि त्यस्ता खालका दुर्घटनाका सम्भावनाहरू पनि नेपालमा रहन सक्छन्। त्यसले गर्दाखेरि नेपालले ती खालका परिस्थितिहरूलाई अब कति समयसम्म चाहिँ झेल्ने र चाहिँ झेल्न सक्छ भन्ने खालको कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। त्यो भएको कारणले गर्दाखेरि भोलिका ती सम्भावित चाहिँ जुन दुर्घटनाहरू हुन्छ नि, ती दुर्घटनालाई रोक्नको लागि कम्तीमा पनि चाहिँ आज एउटा चाहे पुराना दल हुन् चाहे नयाँ राजनीतिक दल हुन्, यी सबैमा एउटा चाहिँ राष्ट्रिय सहमतिको चाहिँ आवश्यकता छ। र अहिले गर्न कति सकिन्छ त्यो आफ्नो ठाउँमा छ, तर अहिले मिनिमम चाहिँ कन्सेन्सस गरेर चाहिँ कम्तीमा पनि यो देशलाई चाहिँ निकास दिनुपर्ने चाहिँ स्थिति छ। र त्यो निकास पनि चाहिँ हामीले चाहिँ दुई ढङ्गबाट दुई तरिकाबाट चाहिँ निकास दिन सक्ने स्थिति छ। एउटा तात्कालीन निकास हो भने चाहिँ अर्को यसको चाहिँ दीर्घकालीन निकास हो। तात्कालीन निकासमा चाहिँ अहिले भएका जे जति चाहिँ अप्ठ्यारा परिस्थितिहरू छन् त्यसलाई फुकाउँदै कम्तीमा पनि चाहिँ देशलाई निर्वाचनसम्म लिएर गइयो भने चाहिँ एउटा नयाँ खालको परिस्थिति निर्माण हुन सक्छ भन्ने खालको एउटा बुझाइ हुन सक्छ। तर देश चाहिँ अब यही पुरानो चाहिँ संविधान र त्यसपछि गएर यही चाहिँ जुन चाहिँ व्यवस्था छ, यो प्रणाली छ, यो प्रणालीबाट चाहिँ देश अगाडि जान सक्दैन। त्यस कारण चाहिँ देशमा चाहिँ त्योभन्दा पनि थप बृहत्तर एकता चाहिँ जरुरी छ। अर्थात् चाहिँ बृहत्तर एकता भनेको के हो त भनेर भन्दाखेरि चाहिँ परम्परागत शक्ति र चाहिँ नयाँ शक्ति, परम्परागत चाहिँ राजनीतिक दल र नयाँ राजनीतिक दलहरू र त्यसपछि गएर चाहिँ आम रूपमा चाहिँ नेपालका चाहिँ विभिन्न चाहिँ जुन धरोहरहरू छन् ती धरोहरहरू बिचको चाहिँ आम सहमति र त्यसबाट नै चाहिँ निकास खोजिनुपर्छ भनेर चाहिँ जुन कुराहरू अर्को कोणबाट आइरहेको छ, वास्तवमा चाहिँ अल्पकालीन र दीर्घकालीन रूपमा हेर्दै गर्दाखेरिमा नेपालको एक्जिस्टेन्स र नेपालको चाहिँ जुन आजको चाहिँ आधुनिक नेपालको चाहिँ स्थिति छ, यसलाई चाहिँ अविच्छिन्न रूपमा चाहिँ अगाडि लिएर जानको लागि कम्तीमा पनि पृथ्वीनारायण शाहको चाहिँ जुन दिव्य उपदेश छ त्यो दिव्य उपदेशमा चाहिँ जुन राष्ट्रिय चाहिँ एकता र चाहिँ एकीकरणको चाहिँ जुन मूल्य पद्धतिहरू छन्, कहीँ न कतै त्यो मूल्य पद्धतिहरूलाई चाहिँ बोक्नै पर्ने चाहिँ बाध्यात्मक स्थिति छ। त्यो मूल्य पद्धतिहरू यदि बोकेर चाहिँ अगाडि बढियो भने पक्कै पनि चाहिँ यो नेसन चाहिँ सुरक्षित हुन सक्छ भन्ने कुराहरूमा दुविधा नहुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ बरु अब पुराना राजनीतिक दलले पनि आफूलाई करेक्सन गरेर कम्तीमा पनि चाहिँ पृथ्वीनारायण शाहको चाहिँ जुन एकीकरणको चाहिँ मूल्य हो र जुन एकीकरणको चाहिँ उनको चाहिँ दस्तावेज हो, त्यो दस्तावेजलाई चाहिँ कम्तीमा पनि पालना गरियो भने सम्भवतः यो पुराना राजनीतिक दलहरूलाई मात्रै मैले भन्न खोजेको छैन, नयाँ राजनीतिक दलहरू आउँदै गरेका र युवाहरूले पनि कम्तीमा पनि नेपालको यो लङ हिस्ट्रीलाई चाहिँ अब्जर्भ गर्नुभयो, अध्ययन गर्नुभयो भने पक्कै पनि नेपालको चाहिँ जुन एक्जिस्टेन्स हो त्यो एक्जिस्टेन्स भनेको चाहिँ पृथ्वीनारायण शाहको चाहिँ जुन राष्ट्रिय एकता होइन, मेलमिलाप र त्यसपछि गएर चाहिँ नेपालको जुन आफ्नो सनातनी चाहिँ परम्परा हो त्यसबाट नै चाहिँ यसलाई अगाडि लिएर जान सकिन्छ भन्ने खालको जुन दस्तावेजीकरण हो, त्यो दस्तावेजीकरणमा चाहिँ प्राय सबैले, नयाँ पुरानो सबैले यदि त्यसमा सहमति जनायो भने एउटा बृहत्तर नेपालको चाहिँ दीर्घकालीन चाहिँ जुन समस्याहरू हो त्यो समस्याको चाहिँ समाधान हुन सक्छ भन्ने कुरा चाहिँ करिब करिब यसबाट हामी अनुमान गर्न सक्छौँ, बुझ्न सक्छौँ र यसबाट चाहिँ पक्कै पनि देशलाई चाहिँ निकास दिन सकिन्छ भन्ने कुराहरूमा अब त्यति धेरै दुविधा नरहन सक्छ। होइन भने आज साउथ एसिया चाहिँ एक हिसाबले भन्ने हो भने शक्ति राष्ट्रहरूको चाहिँ एउटा खेल मैदान बनिसकेको स्थिति छ। आज जुन खालको स्थिति चिकन नेकमा चाहिँ निर्माण भएको छ, जुन खालको स्थिति बङ्गलादेश र भारतका बिचमा चाहिँ युद्धको चाहिँ माहौल बन्दै गइरहेको छ र जुन रूपमा चाहिँ विशेष गरेर चीन, बङ्गलादेश, भारतका बिचमा चाहिँ जुन चिकन नेकलाई लिएर गएर चाहिँ टेन्सन बढ्दै गइरहेको छ, त्यसबाट चाहिँ हामी चिकन नेकसँग जोडिएको नेपाल अछुतो रहन चाहिँ सक्दैन। त्यसले गर्दाखेरि चाहिँ जुन ग्रेट गेम चाहिँ अहिले साउथ एसियामा हुन गइरहेको छ र जुन चाहिँ अमेरिकी चाहिँ संस्थापनले चाहिँ आफ्नो चाहिँ सेक्युरिटी स्ट्राटेजी मार्फत चाहिँ जुन ब्याटल ग्राउन्डको रूपमा चाहिँ एसिया पेसिफिक रिजनलाई चाहिँ उसले घोषणा गरेको छ, यस विषयलाई पनि हामीले बडो गम्भीरताका साथ हेर्नुपर्ने हुन्छ। र यस्तो परिस्थितिमा वास्तवमा भोलि चाहिँ के हो भन्दाखेरि चिकन नेकको घटनाले गर्दाखेरि चाहिँ दक्षिण एसियाको चाहिँ राजनीतिक भूगोल नै परिवर्तन हुन सक्ने स्थितिमा पुगेको कारणले गर्दाखेरि कम्तीमा पनि हामीले नेपालको चाहिँ जुन आजको चाहिँ जुन हाम्रो चाहिँ सम्प्रभुता छ, राष्ट्रिय एकता छ, यसलाई चाहिँ अविच्छिन्न रूपमा अगाडि लिएर जानको लागि हामीले पृथ्वीनारायण शाहको त्यो दिव्य उपदेशमा भएको चाहिँ राजपाटदेखि लिएर चाहिँ परराष्ट्र नीतिदेखि लिएर चाहिँ कूटनीतिसम्मका चाहिँ जति पनि विषयहरू छन् र त्यति मात्रै होइन, नेपाली नागरिकहरूको जुन एकताको विषयमा चाहिँ विविधता बीचको चाहिँ एकताको विषयमा चाहिँ जुन खालको मार्गदर्शन त्यहाँनिर छन् तिनलाई बोकौँ र अहिले चाहिँ राष्ट्र सङ्कटमा छ, यो राष्ट्रलाई सङ्कटबाट बाहिर निकालौँ र दीर्घकालीन रूपमा चाहिँ यो राष्ट्रलाई चाहिँ कसैले पनि कुनै पनि हिसाबले चाहिँ आक्रमण प्रत्याक्रमण गर्न सक्ने खालको चाहिँ परिस्थिति निर्माण हुन नदिउँ। होइन भने चाहिँ राष्ट्रहरू चाहिँ विघटन हुने भनेको यस्तै भयानक चाहिँ द्वन्द्वहरू हुँदै गर्दाखेरिमा र आज जुन चाहिँ वैश्विक शक्तिहरू विशेष गरेर सुपर पावरहरू आम्ने सामने भइरहेका छन्, त्यो पनि हाम्रो भूमि पनि चाहिँ त्यसको एउटा चाहिँ प्रत्यक्ष चाहिँ प्रभावमा पर्दैछ भने हामी बिचको चाहे पुराना हौँ चाहे नयाँ हौँ, हामी बिचको चाहिँ एउटा चाहिँ मिनिमम अन्डरस्ट्यान्डिङ र एकताबाट मात्रै यसलाई जोगाउन सकिन्छ। यस्तो परिस्थितिमा ओलीजी र बालेनजीको चाहिँ जुन एउटा जुहारी चलिरहेको छ, यो जुहारीले चाहिँ हामीलाई निकासभन्दा पनि चाहिँ थप अप्ठ्यारो परिस्थितितिर पुर्याउँदै जाने हो कि भन्ने पनि आशंका गर्ने ठाउँ पक्कै पनि यसले दिएको छ। यसतर्फ हामी सबै नै सचेत हुनुपर्ने हुन्छ, किनभने आज हामी सचेत भएनौँ भने भोलि हामी पछुताउनु बाहेक अरू केही पनि नहुन सक्छ। त्यसले गर्दाखेरि भोलि पछुताउनु भन्दा पनि आज हामी चाहिँ सचेत नै हुनुपर्ने हुन्छ। नयाँले पनि के सोच्नु पर्यो त भन्दाखेरि पुरानालाई निमिट्यान्नै पार्छु भनेर चाहिँ लाग्यो भने त्यो पनि गलत हुनेछ। किन भन्दाखेरि पुरानाले त यहाँसम्म राष्ट्रलाई लिएर आयो नि त, चाहे चाहिँ जस्तो खालको चाहिँ आजको चाहिँ अवस्था होस्, यहाँसम्म त लिएर आयो नि, तिनलाई त्यो रिकग्नाइज गरौँ र तिनलाई पूर्ण रूपमा चाहिँ निषेध गर्ने खालको चाहिँ जुन स्थिति निर्माण भएको यो पनि अलिकति बढी भयो कि बालेनजीहरूले यसतर्फ पनि सोच्नुपर्ने हो कि भने पुरानाले चाहिँ नयाँलाई चाहिँ स्वीकार गर्न सक्नु पर्यो, नयाँलाई चाहिँ अस्वीकार गर्ने चाहिँ जुन पुरानाको प्रवृत्ति छ त्यो अर्को एउटा चाहिँ घातक हुँदैछ। त्यसले गर्दाखेरि आज संयमता सबैमा चाहिएको छ, पुरानामा पनि संयमता चाहिएको छ, नयाँमा पनि संयमता चाहिएको छ, आधुनिक चाहिँ शक्तिहरूमा पनि संयमता चाहिएको छ भने परम्परागत शक्तिको संयमता त परीक्षण नै भइसकेको स्थिति छ। भनेपछि चाहिँ आज हाम्रो चाहिँ राजनीतिक रूपमा चाहिँ जुन आधुनिक राजनीति छ त्यसको चाहिँ जुन एउटा संयमता चाहिँ घट्दै गइरहेको स्थिति छ त्यसलाई पुनरावृत्तिको आवश्यकता छ भने नयाँहरूको चाहिँ जुन बेसी चाहिँ जोस चाहिँ देखिरहेको छ, वास्तवमा त्यो जोसको बेलामा चाहिँ हामीले एक्सन लिँदै गर्दाखेरिमा चाहिँ उपलब्धि शून्य हुँदो रहेछ भन्दै गर्दाखेरिमा 23 र 24 पछिको उपलब्धि त साँच्चै भन्यो भने जेनजी मुभमेन्टको जुन स्पिरिट हो त्यो स्पिरिट अनुसार त केही पनि भएको छैन नि त। न त त्यही चाहिँ शहीद व्यवहारले चाहिँ न्याय पाएका छन्, न त चाहिँ तिनका परिवारले चाहिँ न्याय पाउने स्थिति चाहिँ निर्माण भएको छ, न त आम नागरिकले चाहिँ जुन सुशासन र चाहिँ आफ्ना छोराछोरीहरू यहीँ बसेर चाहिँ काम गर्न पाउने, उद्यम गर्न पाउने चाहिँ जुन उनीहरूको चाहिँ अभिलाषा हो, त्यसतर्फ त राष्ट्र जानै सकिरहेको स्थिति छैन भने पक्कै पनि हामीले संयम भएर काम गऱ्यौँ र चाहिँ रणनीतिक रूपमा चाहिँ दीर्घकालसम्म त्यसको असरलाई हेरेर चाहिँ काम गऱ्यौँ भने पक्कै पनि त्यसले हामीलाई चाहिँ निकास दिनेछ। आज यो राष्ट्रमा सबै पक्षबीचमा चाहिँ संयमता जरुरी छ। होइन हामी अलिकति मात्रै चाहिँ आक्रामक भएर अर्को पक्षलाई पूर्ण रूपमा अस्वीकार्यतर्फ हामी गयौँ भने पक्कै पनि फेरि हामी पनि दुर्घटनामा चाहिँ पुग्छौँ भन्ने कुरा चाहिँ कम्तीमा पनि चाहिँ बङ्गलादेशको घटनाबाट पनि हामीले पाठ सिक्नुपर्ने हुन्छ। र हामीमा एक खालको चाहिँ संयमता पनि छ, नेपालीहरूमा एक खालको रेजिलियन्स पावर पनि छ र नेपालमा चाहिँ सहिष्णुता पनि छ भन्ने कुराको चाहिँ एउटा अनुपम उदाहरण दिनुपर्ने बेला आएको छ। यसर्थ ओलीजी र बालेनजीको चाहिँ जुन एउटा जुधाइ हो, जुन एउटा अन्तरसङ्घर्ष हो, यो अन्तरसङ्घर्षले पक्कै पनि देशलाई एउटा सकारात्मक बाटोतर्फ लिएर जाओस्, होइन भने उहाँहरूको चाहिँ अन्तरसङ्घर्षले चाहिँ देशलाई एउटा द्वन्द्वको स्थितिमा नपराओस् र दुवैजनालाई संयम हुँदै राष्ट्रलाई केन्द्रमा राखेर मात्रै आफ्ना एक्सन्सहरू गर्नको लागि अनुरोध गरिन्छ। आजलाई यति नै र अर्को एपिसोडमा फेरि नयाँ विषय लिएर चाहिँ प्रस्तुत हुनेछौँ। र एकपटक मैले फेरि यहाँहरूलाई अनुरोध गरेँ कि यहाँहरूले पनि हामीलाई समर्थन गर्नुहोस्। यो एउटा चाहिँ राष्ट्रवादी चाहिँ एउटा जुन चिन्तन हो, त्यो चिन्तनलाई अगाडि लिएर जानको लागि कम्तीमा पनि यहाँहरूको चाहिँ हामीलाई चाहिँ सपोर्ट छ। यसका लागि चाहिँ कम्तीमा पनि च्यानलमा चाहिँ सब्सक्राइब गरिदिएर सहयोग गर्नको लागि अनुरोध गर्दछु। धन्यवाद।